अनि ग्रहण गरेपछि आत्माको उद्धार, पहिलो चाहिँ आत्माको उद्धार। किनभने हिजोको दिनमा आमाको गर्भबाट यो संसारमा आउँदा उद्धार नभएको पुरानो जीवन थियो भने त जीवन त थियो तर पुरानो जीवन थियो भने, तर रोमी 10:9 अङ्गीकार गरेपछि जगतको मालिक मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु अर्थात् प्रभु हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वर्गको जीवनमा जीवित पारिसक्नुभयो भनेर जब मुखबाट स्वीकार गर्नुभयो अनि हृदयबाट विश्वास गर्नुभयो, त्यस दिनबाट चाहिँ हामी आत्मामा जन्म लियौँ। आमाको गर्भबाट चाहिँ हामी संसारमा जन्म लियौँ। तर रोमी 10:9 यो परमेश्वर पिता हुनुहुन्छ भनेर ईश्वरको राज्यमा आएको दिनबाट र उहाँका यी तीन कुरालाई याद गरेको दिनबाट हामी आत्मामा जन्म लियौँ भनेको हामीले नयाँ आत्मा पायौँ। त्यो मरेर नष्ट भएर नर्कमा फालिने आत्मा होइन, सिधै स्वर्गको जीवन यहीँ पनि पाउने र यस जीवनलाई छोडेपछि पनि 1000% परमेश्वरमा डाइरेक्ट जान पाउने त्यो आत्मा हामीले परमेश्वरद्वारा प्राप्त गर्यौँ। त्यसकारण फाइदै फाइदाको कुरा। अनि रोग लाग्दा, समस्या लाग्दा, ऋण लाग्दा, विभिन्न खालका टर्चर, समस्या, प्रेसरहरू यस्ता जे पनि समस्या आउँदा हिजोको दिनमा चाहिँ कसले निको पार्देला, कसले जिम्मा लिँदेला, कसले उद्धार गर्देला, कसले मेरो मनको कुरा बुझ्देला, कसले दया गर्देला, कसले माया गर्देला भनेर तडपेर हिँड्नु पर्थ्यो। तर पैसाको मुठो लगेर पनि उद्धार र उपचार पाएका थिएनौँ भने आज पिताको आत्मा आएपछि चाहिँ परमेश्वरले हामीलाई यो अधिकार दिनुभएको छ, बिरामीहरूलाई निको पार, हैन? बिरामीहरूलाई भनेपछि हरेक खालको बिरामीलाई तपाईँ आफैले निको पार्न सक्नुहुन्छ। तपाईँमा त्यो शक्ति कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। बिरामीहरूलाई निको पार, भूतहरूलाई के गर, निकालेर फालिदेऊ। हिजोको दिनमा भूत देख्दा डर लाग्थ्यो, आज हामीलाई देखेर भूत डराएर थरथर कामेर तपाईँको नजिक आउन नसकिकन हजार कोस दूर भाग्छ। त्यो तागत, त्यो महिमा, त्यो आशीर्वाद कसले दिनुभएको छ त हामीलाई? हाम्रो महान अनुकारी पिता परमेश्वरले दिनुभएको छ। भूतहरूलाई निकाल। हिजोको दिनमा कोही काम्यो भने हामी के गर्थ्यौँ? हेर बाबै हेर, के चाहियो, बोका चाहियो कि भाले चाहियो कि के चाहियो भनेर हामीले उसैलाई के गर्थ्यौँ? थापना गरेर घरमा पुजेर राख्थ्यौँ। अनि गलत चिजलाई भूतलाई पुजेर राखेपछि त्यसले नतर्साएर, त्यसले नडसेर, त्यसले रोग ननिकालेर, त्यसले समस्या नदिएर कसले दिन्थ्यो र, होइन? तर आज कोही कामिरहेछ, कोही भूतात्माले सताइरहेछ भने येशू मसीहमा हट भनेपछि त्यो पनि चट पार्ने अधिकार, शक्ति, सामर्थ, महिमा तपाईँ हामी सबैजनालाई पिताले फेरि बुढो मान्छेलाई चाहिँ दिन्न, बालकलाई चाहिँ दिन्न, तन्नेरी अवस्थाको व्यक्तिलाई चाहिँ दिन्न। यो नै परमेश्वर पिताले तपाईँले ग्रहण गरेको दिनबाट सबैमा पिताले समान आत्मा दिनुभएको छ। जुन आत्मा मैले पाएँ, जुन आत्मा सर हजुरले पाउनुभयो, जुन आत्मा लिडर अगुवाले पाउनुभयो, त्यो आत्मा तपाईँ हामी सबैलाई परमेश्वरले बराबर दिनुभएको छ। बराबर अधिकार स्वर्गको राज्यमा परमात्माले राखिदिनु भएको छ, हैन? अनि राख्नु मात्रै भएको छैन, दिन रात राखे अनुसारको गिर्न नदिने कार्य पनि परमात्माले गरिरहनु भएको छ। परमेश्वर पिता, तपाईँलाई यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि परमेश्वरले भन्नुभएको छ, भूतहरूलाई निकाल, मरेकाहरूलाई जीवित पार। मरेकोलाई जीवित पार्ने अधिकार यो संसारमा करोडौँ खर्च गरेर पढेका विद्वान र डाक्टरको हातमा पनि छैन, तर त्यो तागत तपाईँको हातमा छ। यो त्यो तागत, त्यो महिमा, त्यो उद्धार, यो आनन्द प्रधानमन्त्रीको हातमा पनि छैन, हाम्रो देशको राष्ट्रपतिको हातमा पनि छैन, तर त्यो शक्ति, त्यो तागत तपाईँको हातमा छ। तपाईँलाई परमेश्वरले त्यो स्थानमा राख्नु भएको छ। अब यो पाएको अधिकारलाई, पाएको महिमालाई प्रयोग अब रोग लाग्यो, केही समस्या आयो, फेरि महिमामा आएर रोगै नलाग्ने, समस्या नआउने, हालतै नआउने होइन। हालत आउँछ। हिजोको दिनमा कसले पार्देला निको भन्नु पर्थ्यो भने आज परमेश्वरले अधिकार दिनुभएको छ, बिरामीहरूलाई निको पार भनेर परमेश्वरले अधिकार दिनुभएको छ हामी सबैजनालाई, होइन? त्यसकारण परमेश्वरमा जब मन दिन्छौँ, जब विश्वास गर्छौँ, हाम्रो फाइदाको लागि आज समय दिनुभएको छ, तपाईँकै फाइदा। आज दिएको यो समयको 1000% फाइदा हजुरहरूलाई छ। किनभने परमेश्वरमा रोपेको समय, रोपेको हरेक कुरा फलमा बदलिन्छ, फल पाइन्छ। जसरी सर हजुरले भन्नुभयो नि, एक बोरा आलु रोप्यो भने लगभग 2-4 बोरा आउँछ, एक बोरा मात्रै आउँदैन। त्यस्तै त परमेश्वरसँग भन्नु, पिता तपाईँको स्वर्गका आशीर्वादको लागि मैले समय रोपेको छ, मैले मन रोपेको छु, मैले विश्वास रोपेको छु, मैले सही बोली रोपेको छु, मैले सही सोच रोपेको छु। अब फल बनेर स्वयं आइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि परमेश्वरले तपाईँ हामी सबलाई आशीर्वाद दिइसक्नुभयो। अनि यो पिताको महिमा चाहिँ हामी सबले गर्न सक्छौँ, सानो बच्चाले पनि गर्न सक्नुहुन्छ। अनि एकदमै स्कुलको ढोकै नटेकेको वृद्ध बुवा आमाहरूले पनि गर्न सक्नुहुन्छ। जसरी मोसा 80 वर्षको उमेरमा पिता परमेश्वरले मोसालाई चुन्नुभयो। पिता परमेश्वरले 80 वर्षको उमेरमा चुन्नुभयो त मोसाद्वारा 40 लाख इजरायलीलाई परमेश्वर पिताले के गर्नुभयो त? मिश्री जातिहरूको, इजिप्ट जातिहरूको दासत्वबाट छुटकारा गराउनु भयो 80 वर्षको मोसाको द्वारा। कसले काम गर्नुभयो त? परमेश्वर पिताले। अनि फेरि अर्को हेर्नुहोस्, हैन, फेरि अर्को हेर्नुहोस् दाउद राजालाई। दाउद 17 वर्ष, 16-17 वर्षको बालकलाई कसले चुन्नुभयो? बच्चालाई कसले चुन्नुभयो त? परमेश्वरले चुन्नुभयो। गोलियात 32 वर्षको, शारीरिक बनावट, रूप रङ, शारीरिक तागत भयङ्कर थियो, उसको साथमा दल बल शस्त्र अस्त्र सम्पूर्ण थियो, तर दाउदको साथमा केही थिएन। दाउदको साथमा परमेश्वरको तागत थियो, परमेश्वरको महिमा थियो। तत्पश्चात दाउदको भरोसा कोसँग थियो? परमेश्वरसँग। गोलियातले दाउदले परमेश्वरको महिमा गरेको नरुचाएर धेरै भिडको साथमा दाउदलाई नष्ट गर्नुपर्छ, मार्नुपर्छ भनेर शस्त्र अस्त्र दल बल र संसारको तागत, शरीरको तागत लिएर, हैन, पद प्रतिष्ठालाई लिएर दाउदलाई मार्न भनेर लाग्दै गर्दा दाउदको नजिक तिमीहरू आउन सकेनन्। दाउदलाई परमेश्वरले मनमा अगुवाई गरिदिनु भयो। त तेरो अगाडि के छ भन्दा ढुङ्गा छ भनेपछि त्यो ढुङ्गालाई निकालेर हान त्यो गोलियातलाई भनेपछि हानेपछि त्यो के भयो त? ढलिहाल्यो के, नष्ट भइहाल्यो। त्यस पछाडि उसको साथमा आएको सबै दलबल पनि के भयो? नष्ट भएर गयो। शरीरको तागत, शरीरको रूप रङ, शरीरको प्रतिष्ठा भनेको क्षणिक हो, तर आत्माको योग्यता भनेको युगौं युगको लागि। आज परमेश्वर पिताले तपाईँ हामीलाई यस्तो आत्माको योग्यता, आत्माको तरिका, आत्माको जीवन परमात्मा पिताले तपाईँ हामीलाई दिनुभएको छ। त गोलियातको साथमा भिड थियो, तर दाउदको साथमा कोही थिएन, ऊ एक्लो थियो। तर एक्लोद्वारा भिडलाई पनि हटाउन सक्ने, परास्त पार्न सक्ने र जितको जीवन कसले दिनुभयो त? एउटै पिता परमेश्वरले दिनुभयो। त्यसैले संसारको कोही मनुष्य तपाईँको साथ नहुनु होला, आमा बुवा दिदी बहिनी दाजुभाइ श्रीमान श्रीमती तपाईँको साथमा नहुनु होला, चिन्ता नगर्नु। तपाईँको साथमा जगतको मालिक हुनुहुन्छ। तपाईँको लागि जगतको मालिकले 1000% कार्य गरिरहनु भएको छ। यस्तो ईश्वर परमात्मालाई हामीले चिनेको, हामीले जानेको। त्यसैले जसरी दाउरालाई हेर्नुहोस्, जति धेरै दाउरा हुन्छ त्यति धेरै आगो हुन्छ। त्यस्तै हामीमा पनि जति धेरै पितापट्टि विश्वास हुन्छ त्यति धेरै उन्नति हुन्छ, त्यति धेरै आशीर्वाद हुन्छ। जसरी काँचो दाउरालाई बाल्नुहोस्, धुवाइरहन्छ, तर सुकेको दाउरालाई बाल्नुहोस्, हर्र के गर्छ? बल्छ। त्यस्तै काँचो विश्वास नगर्नु, पाको विश्वास गर्नु, दरिलो विश्वास गर्नु, पितालाई जिम्मा दिनु। 100% परमात्माले तपाईँको जीवनमा महिमित कार्य गरेर दिइसक्नु भएको छ। हो रे अरे एकादेशको कहानी नै, यो तपाईँलाई एकछिन भुलाउनलाई बोलेका कुरा नै। स्वयं ईश्वर परमात्माले तपाईँ हाम्रो लागि महिमित कार्य गरिरहनु भएको छ। त्यसैले एउटा रुखलाई हेर्नुहोस्, यो संसारलाई हेर्नुहोस्, एउटा यो रुखलाई हेर्नुहोस् होइन, जस्तै जङ्गलको रुखलाई हेर्नुहोस्, पातहरू अहिले नाङ्गो छ, त्यो रुख नाङ्गो छ, तर त्यो रुखले चिन्ता गर्दैन। उसलाई थाहा छ यो एउटा सिजन हो, यो एउटा मौसम हो, यो एउटा समय हो, अब म नयाँ पातले ढकमक्क ढाकिन्छु, सुन्दरता पनि त्यस्तै बढ्छ, त्यस पछाडि त एकदमै अक्सिजन पनि बढाउने र हरियाली बढ्न पाउँछु म भन्ने उसलाई के छ? आशा छ। त्यस्तै तपाईँको जीवन कहिले कहिले उदाङ्गो, कहिले कहिले नाङ्गो, कहिले कहिले आत्तिएको, कहिले कहिले तडपेको जस्तो देख्दा चिन्ता नगर्नु, किनकि परमेश्वर पिताले पालुवा रूपी आशीर्वाद तपाईँको जीवनमा ढकमक्क बनाएर दिइसक्नु भएको छ। अरू उच्च परमात्माले बनाइसक्नु भएको छ, अरू आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। कहिले कहिले मन हो, कहिले कहिले डुल्छ, दिमाग डुल्छ, कहिले कहिले अर्को वालाले पनि तपाईँलाई चलाइदिएको होला, तर परमेश्वरलाई भन्नु, पिता मलाई हरेक समय तपाईँले प्रयोग गर्नु, तपाईँको सत्य कामको लागि, सत्य महिमाको लागि प्रयोग गर्नु है पिता, धन्यवाद गर्छु, प्रयोग गरिसक्नुभयो भन्नुहोस्। कदम कदममा पितालाई धन्यवाद गर्नुहोस्। तपाईँद्वारा 1000% परमेश्वरले उद्धार र सुधारको कार्य गरिरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। जगतका मालिक पिता येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। यो जगतमा हेर्नुहोस्, सबै कुरा नाश भएर जान्छ होइन। जस्तै हाम्रो शरीर पनि एक दिन के हुन्छ त? सुत्छ, मतलब बदलिन्छ। यो संसारमा भएका यी घाँसहरू, यी रुखहरू, यो पहाडहरू सबै कुरा एक दिन नाश हुन्छ। त्यस्तै तपाईँका जीवनका समस्या पनि नाश भइसकेको छ। सधैँभरि रहने यो दुनियाँमा केही चिज छैन भने समस्या पनि सधैँभरि तपाईँको जीवनमा हुनै सक्दैन, हुनै सक्दैन। परमेश्वर पिताले तपाईँलाई संसारका सबै रोग समस्याका नामभन्दा अति उच्च, अति माथि राख्नुभएको छ। जस्तै यो लाइटलाई हेर्नुहोस् त, यो लाइटलाई जमिन मुनि खनेर पुरेको छैन, लुकाएको छैन। यो लाइटलाई के गरेको छ? माथि राखेको छ, ताकि भित्र आउने सबैले उज्यालो देखुन् भनेर होइन। त्यस्तै परमात्मा पिताले पनि तपाईँलाई के गर्नुभएको छ? माथि राख्नुभएको छ, उच्च राख्नुभएको छ होइन। परमेश्वर पिताले तपाईँलाई आशीर्वादको लागि, अरूको उज्यालोको लागि, ताकि तपाईँलाई सङ्गत गर्ने मानिसहरूले पनि उज्यालोको अनुभूति गरून् होइन। तपाईँका जीवनका सबै अन्धकारहरू, सबै कठिनाइहरू, सबै बाधाहरू, सबै निन्दाहरूलाई पिताले बोक्नु भएको छ, पिताले लिनुभएको छ। तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै 2500 वर्ष अगाडि नै हाम्रा गुरु येशू मसीहले हाम्रा सबै पाप, अधर्म, कुकर्म, ऋण, डर, त्रास, रोग सबै कुरालाई उहाँले लिएर तपाईँ हामीलाई मोक्षको मार्ग परमात्मा पिताले हामी जन्मिनुभन्दा पहिले तयार पार्नु भएको कुरा आज तपाईँ हामीले प्रयोग गरिरहन पाएका छौँ। गर्व गर्नुहोस् परमेश्वर, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो वचन सुनेर किन हुन्छ भन्दा त यो वचनको पछाडि हाम्रा गुरुको बलिदान छ। सबै संसारका पाप, ऋण, डर, त्रास, घमण्ड, बदनाम होइन, सबै कठिनाइलाई पैताला मुनि हाम्रा गुरु येशू मसीहले दिएको जीवनद्वारा, हाम्रा गुरु येशू मसीहले लिएको मृत्युद्वारा तपाईँ हामीलाई आज पिताले जीवन दिनुभएको छ। जीवन दिने परमेश्वरले जीवनको लागि चाहिने हरेक कुरा दिनुहुन्न र दिइसक्नुभयो। आँखा बनाउने परमेश्वरले आँखामा ज्योति दिनुहुन्न र दिइसक्नुभयो। गोडा बनाउने, खुट्टा बनाउने परमेश्वरले गोडामा तागत दिनुहुन्न र दिइसक्नुभयो। मुटु बनाउने परमेश्वरले मुटुको संरक्षण गर्नु भएको छैन र भइसक्यो। धन्यवाद पिता, सबै क्षेत्रमा तपाईँको कार्य, तपाईँको महिमा, तपाईँको आशीर्वाद प्रकट भइसक्यो। त्यस कारणले जस्तै अघि पानी पर्यो, हैन, यो पनि गवाई। पानी परिरहेको थियो, पितासँग भने जस्तै यो टिन, पानी त एउटै थोपा हो नि, टिन यति गनगन गरी यति करायो, ट्याङ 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 यति आवाज आयो, तर ढुङ्गा यो माटो भने शान्त बसेको छ। थोपा त एउटै थोपा हो नि त, बर्सात त एउटै बर्सात हो नि। यो टिन कति करायो, कति आवाज गर्यो यसले, तर यो जमिनको माटो र यो ढुङ्गाले आवाजै गरेन, शान्त बस्यो। किनभने यो जमिनले के गर्छ? उमार्ने काम गर्छ, बाली नाली उमार्ने काम गर्छ। तर यो टिन ट्याङ ट्याङ यति आवाज आयो, हामी टिन जस्तो बन्नु हुँदैन, हामी जमिन जस्तो बन्नुपर्छ, शान्त रहनुपर्छ, होइन? आउन त एउटै बर्सात हो नि, आउन त एउटै खालको बर्सात हो नि, एउटै खालको पानी हो नि, तर यो टिनले हामीलाई जस्तै फलहरू अन्न अनाज उमार्ने काम गर्दैन, जमिनले उमारेर हाम्रा भोकहरू पनि मेटाउने काम गर्छ। त्यस्तै हामी जमिन जस्तो शान्त शीतल, जस्तो समस्या आए पनि के गर्नुपर्छ त? त्यो समस्यालाई पैताला मुनि पारेर शान्त शीतल मन गरेर पितालाई धन्यवाद गरेपछि अरू आशीर्वाद, अरू उच्च महिमा कसले दिइसक्नुभयो? परमेश्वर पिताले दिइसक्नुभयो, भइसक्यो। धन्यवाद गर्छु परमात्मा पिता, तपाईँको तर्फको कार्य, तपाईँको तर्फको महिमा, तपाईँको तर्फको आशीर्वाद यो जीवनमा बर्सात गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, होइन? अघि एउटा बेलुन अघि बोल्दा बोल्दै फुट्यो, यो सबै बेलुन कसैले फुटाउनु पर्दैन, आफै फुट्छ। त्यस्तै तपाईँका जीवनका समस्याका बेलुनहरू पनि वचन खानुभयो, आफै फुटेर नष्ट भएर गइसक्यो, हटिसक्यो, भागिसक्यो। तपाईँ हामीलाई परमेश्वर पिताले, हामी अब आफ्नै जीवनमा अल्झिने होइन, तपाईँद्वारा करोडौँले उद्धार पाउनुहुन्छ। जसरी एउटा रुख र अनि एउटा बिउको बिचमा चाहिँ कुराकानी भएछ, होइन? एउटा आँपको रुख र एउटा आँपको कोयाको बिचमा के भएछ भन्दा कुराकानी भएछ। कुराकानी हुँदै गर्दाखेरि आँपको रुखले भनेछ त्यो कोयालाई, नजिकै भएको कोयालाई भनेछ, तिमीले पनि धेरै फल फलाउन सक्छौ, मैले जस्तै फल दिन सक्छौ, मैले जस्तै ठुलो वृक्ष भएर हरेकलाई तिमीले आरक्षण दिन सक्छौ, हैन? आँपको रुखले त्यो बिउलाई, त्यो कोयालाई भन्दाखेरि त्यो कोयाले पत्याउँदै पत्याएनछ, कसरी होला र, मलाई त सबैले खुइल्याएर फालेको छ, खाएर हैन सबै खुइलो बनाएर फालेको छ, मद्वारा पनि यस्तो होला र उसले विश्वासै गरेनछ। तब अनि त्यो रुखले भनेछ, जब तिमीले असल जमिन पाउँछौ नि, तब तिमीमा भएका असल गुणहरू संसारको माझमा प्रकट हुन सुरु गर्छ। तब त्यो आँपको कोयाले के गर्यो? विश्वास गर्यो, हुन सक्छ भनेपछि त्यो कोयालाई पनि त्यसकै साथमा मलिलो जमिनमा रोपेपछि त्यो के भयो त? उम्रियो, हुर्क्यो, बढ्यो। तब अर्कोले जस्तै त्यसले पनि के दिन लाग्यो? फल दिन लाग्यो। त्यस्तै परमात्मा पिताले पनि तपाईँ हामी सबलाई, हजुरहरू सबलाई त्यस्तै आँपको वृक्ष बनाउनु भएको छ। तपाईँ बिउ हुनुहुन्छ, तपाईँभित्र पनि फल दिने योग्यता छ, तपाईँभित्र परमेश्वरले त्यो तागत दिनुभएको छ, त्यो महिमा दिनुभएको छ। म पनि एक असल बीज हो परमेश्वरको। जब ईश्वरको साथ पाउँछु तब ममा भएको असली गुणहरू मैले प्रकट गर्न पाउँछु। जसरी एउटा बिउले माटोको सहायता पाएपछि उसले एउटा कोया पनि एउटा वृक्षमा बदलिएर उसले हरेकको भोक र हरेकलाई उसले के गर्न सक्यो? फल दिन सक्यो, फल चखाउन सक्यो। त्यस्तै तपाईँहरू पनि परमेश्वरको आत्मामा विश्वास गरेर तपाईँहरूद्वारा पनि तपाईँभित्र पनि करोडौँ जन हुनुहुन्छ, तपाईँभित्र पनि करोडौँले उद्धार पाउने क्षमता छ, तागत छ, महिमा छ, चङ्गाईको अधिकार छ, सही सोचको अधिकार छ, सही जीवनको अधिकार छ, स्वर्गको जीवनको पनि अधिकार कसले दिनुभएको छ त? जगतका महान मालिक पिता परमेश्वरले दिनुभएको छ। त्यसैले आफूले पाएको शक्तिलाई, तागतलाई प्रयोग गर्दै परमेश्वरमा मन दिँदै, परमेश्वरमा विश्वास बढाउँदै, परमेश्वरसँग नजिक रहँदै अगाडि बढ्दै जानुहोस्।
आफै जवाब दिन नलाग्नुहोस्, जवाब दिने परमेश्वर हुनुहुन्छ। तपाईँले दिएको जवाफले तपाईँको मन दुख्न सक्छ, फेरि अरू हजारौँ शब्द आएर तपाईँको मन टुट्न सक्छ, तर जवाब दिने काम परमेश्वरमा जिम्मा दिनुहोस् र पुरा आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिता परमेश्वरको पवित्र वचनबाट पवित्र जीवन र अरू आशीर्वाद, अरू उन्नति प्रगति र अरू उच्च जीवन मिलिसक्यो भन्दै यहाँहरू सबैलाई पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै आजको महिमाको प्रस्तुता हाम्रो आज्ञाकारी पिताको सन्तान हाम्रो मातृका म्याम हजुर अनि हाम्रो केशर आले सर हजुरलाई पनि भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको।